नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदा चाहिँ मार्केटको अपडेटका साथ उपस्थित भइसकेको छु। ढिला नगरिकन मार्केटको अपडेट समरीबाट सुरु गरौँ है त। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नु भने हामीले भिडियो राख्छ तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। कुनै जिज्ञासा छ भने यो भिडियोमा तपाईँले कमेन्ट गरेर छोड्न सक्नुहुन्छ है त। समरीबाट सुरु गरौँ। आज 7.50 अङ्कले बजार बढेको छ, 0.28% हुन्छ। 120वटा कम्पनीको मूल्य बढ्यो, 152वटामा गिरावट रह्यो भने 3वटा कम्पनीको मूल्य परिवर्तन भएन। डोल्टी, जेबिएलबी र टिपिसीको मूल्य परिवर्तन नभएको हो। गेनर्सको लिस्टमा आज एफएमटिबिएल, सिकेएचएल, पिओ र एमकेएचएल परे। झन्डै सर्किट लेभलमा कारोबार भयो, 10% भन्दा बढीले बढेका छन्। त्यसै 10% भन्दा बढीले बढ्नेमा दुईवटा डिभेन्चर पनि पर्यो होइन। एसपिएचएल 8%ले बढेको छ, 8%ले। त्यसरी अरू चाहिँ छन् 6%ले बढ्नेमा मकर, एसपिडिएल, एसपिआइएल, एनयुबिएल पनि 5%ले बढेको छ। गेनर्सको लिस्ट आज अलिक लामै भएको छ। जिसिएल 5%, आइजिआई, नाडिप लघुवित्त 4, बुङ्गल 4, साइन र टिएसएचएल पनि 4% भन्दा बढीले बढेका छन्। बिपिसिएल 3%ले बढेको छ। त्यसै गरी डिएलबिएस, धौलागिरी लघुवित्त, स्ट्यान्डर्ड चार्टर ब्याङ्क, पिसिबिएल, डिडिबिएल होइन, एसएचएलबी र जेएसएलबी पनि 2% भन्दा बढीले बढ्ने कम्पनीमा गणना भए। आरम्भ चौतारी 2%ले बढेको छ। मातृ, एमकेसिएल लगायत कम्पनी 2% भन्दा बढीले बढे। यता लुजर्सको लिस्टमा सिओआरबिएल परेको छ, 8%ले घट्यो। बिजेएचएल 4, एसजिएचसी पनि 4% भन्दा बढीले घटेको छ। रिजलाइन एनर्जी आज 4% भन्दा बढीले घट्यो। केबिएसएच 3% भन्दा बढीले, डिएचएल र अप्पर हेवाखोला 3% भन्दा बढीले घटे र एसवाई प्यानल पनि आयो 3% भन्दा बढीले घट्यो। युपिसिएल, झापा एनर्जी, एसएमजेसी समूहका कम्पनी चाहिँ 3% भन्दा बढीले घटे। टर्नओभरको आधारमा आज सेल, एनआरएन र रिडी परेको छ अग्रपङ्क्तिमा भने। भोल्युम बढी आउनेमा चाहिँ सेल, रिडी, एकेजेसेल, एसबिएल र एनजिपिएल रहेका छन्। ट्रान्ज्याक्सनको आधारमा एसजिएचएल, केएचएल, सिओआरबिएल, एसओपिएल र टिपिकेएचएल परेका छन्। 4 अर्ब 56 करोडभन्दा बढीको टर्नओभर छ। 39,595वटा टोटल ट्रान्ज्याक्सन हुँदाखेरि 331वटा स्क्रिप्ट्सहरूको बजारमा कारोबार भएको देख्न सकिन्छ। इन्डेक्स वाइज हेर्नुहुन्छ भने आज सबै इन्डेक्समा हरियाली नै छ। सब इन्डेक्समा मिश्रित नतिजा रह्यो। फाइनान्स, हाइड्रो, होटल र म्यानुफ्याक्चर घट्यो भने बाँकी सबै सेक्टरमा ग्रिनरी देखिन्छ। सेक्टर वाइज सबैभन्दा बढी बढ्ने म्युचुअल फन्ड हो। म्युचुअल फन्डले पहिलो टार्गेटतर्फ नै उन्मुख भएको देखिन्छ। यो टार्गेट हिट गर्छ 22.13को लेभलमा भने हामी सेलको लागि हेर्न सक्छौँ। माइक्रो फाइनान्सको कुरा गर्नुहुन्छ भने आज दोस्रो बढी बढ्ने सेक्टर पर्यो। जुन एउटा सपोर्ट थियो त्यसलाई ब्रेकडाउन गरिसकेपछि फेरि सपोर्टभन्दा माथि आएको छ र भोल्युम पनि जस केही बढेको छ। त्यो हिसाबमा सेलेक्टिभ स्टकमा अब हामी माइक्रो फाइनान्समा जान सक्छौँ र स्टप लस पोइन्ट राख्न सक्छौँ। कहाँनिर त भन्दा यदि 4558 भन्दा तलतिर लाग्छ, 4585 भन्दा तलतिर लाग्छ भने अलर्ट हुने गरी नयाँ बाईको लागि पनि जान सकिन्छ र नयाँ बाई गरिरहँदा नबढेका, बढिसकेका भन्दा पनि बढ्न बाँकी रहेका, महत्त्वपूर्ण सपोर्टमा आएका, सप्लाई अलिकति कम भएका कम्पनी फोकस गरेर तपाईँले एभरेजको लागि, नयाँ बाईको लागि पनि हेर्न सक्नुहुन्छ। नन लाइफ इन्भेस्टमेन्टको लागि अर्को एउटा बेटर सेक्टर हो भनेको छु। अहिले घटेर तल आएका बेलामा चाहिँ नन लाइफलाई हामीले 5-7 महिना, 1-1.5 वर्षको प्लान गरेर इन्भेस्ट गर्छौँ भने राम्रो रिटर्न हुन सक्ने सम्भाव्यता अधिक नै देखाएको छु मैले है। त्यसै गरी लाइफ पछि, नन लाइफ पछि ब्याङ्किङ सेक्टरको कुरा गरौँ। ब्याङ्किङ सेक्टरमा हजुरले हेर्नुहुन्छ भने स्ट्यान्डर्ड चार्टर आज सर्वाधिक बढेको छ। महत्त्वपूर्ण सपोर्टबाट ब्याङ्कले पनि सकारात्मक नै रियाक्सन देखाइरहेको स्थिति छ। त्यस कारण ब्याङ्किङ सेक्टरलाई पनि हामीले चाहिँ एउटा इन्भेस्टको लागि प्रोपर र सेफ सेक्टरको रूपमा हेर्न सक्छौँ। तर यति बेला अत्याधिक घटेर तल आइरहेका कम्पनी अथवा सेक्टरलाई बढी फोकस गर्दा छिटो गेन हुनसक्छ। सुरक्षित लगानी मात्रै हो, ब्याङ्कमा त छिटो गेन चाहिँ हुँदैन। ट्रेडिङ सेक्टरमा अहिले हेर्नुभन्दा अरू नै सेक्टर हेर्दा बेटर होला। अदर्सको कुरा गर्दाखेरि सपोर्ट रेन्जमा आइपुग्यो। इन्भेस्टको लागि तपाईँले एनआरआइसी र एचआरएलको रिभर्सल कुर्नुहोस् अथवा बिस्तारै इन्भेस्ट गर्दै जानु भने ट्रेडको लागि प्योर, टिटिएल बढी उचित हुन्छ भनेको छु। प्योर आज राम्रै बढेको छ भने टिटिएलले अब रिभर्स दिन सक्ने सम्भावना देखिएको चाहिँ छ है टिटिएलमा पनि। त्यसै गरी लाइफ इन्सुरेन्सको कुरा गर्नुहुन्छ भने लाइफमा पनि बहुतै महत्त्वपूर्ण सपोर्टमा कम्पनीहरू आइपुगेका छन्। इन्भेस्टको लागि प्रपर जोन हो भन्दा फरक परेन है। धेरै कम्पनीहरूले महत्त्वपूर्ण सपोर्ट रेन्जतिर आइरहेको देखिन्छ। सो हजुरले लगानीको लागि अहिले लाइफ इन्सुरेन्सलाई पनि फोकस गर्दा राम्रै हुन्छ। सस्तो राम्रो नै हेर्नुहोस्, एएलआइसिएल, सिएलआई होइन, त्यसै गरी एसएनएलआई, आरएनएलआईहरू एकदम महत्त्वपूर्ण जोनमा आइपुगेका छन्। इन्भेस्टमेन्टको कुरा गर्नुहुन्छ भने इन्भेस्टमेन्ट सेक्टर भने महत्त्वपूर्ण सपोर्टभन्दा तल नै छ, तर पनि यो सेक्टरका केही फन्डामेन्टल राम्रा कम्पनीमा इन्भेस्ट गर्न सकिन्छ। एकदमै धेरै राम्रो लाभांश त दिँदैन, तर पनि सस्तोमा आइपुगेका छन् एचआरडिसिएल निफ्राहरू पनि लगानीको लागि हेर्न सकिन्छ भने सिआइटीले पनि महत्त्वपूर्ण सपोर्ट रेन्जतर्फ उन्मुख भएको देखिन्छ। विकास ब्याङ्कमा केही बलिया र राम्रा कम्पनी किन्न खासै डराउनु नपर्ने लेभलमा छ। साइन, एसएडिबिएल, एमडिबी होइन, एलबिबिएल, केएसबिबिएल जस्ता कम्पनी हामीले अकुमुलेसन गर्न सक्छौँ यो लेभलमा आएर। Hotel sector over valued sector हो, कन्फर्मेसन कुरेर मात्रै ट्रेडको लागि इन्ट्री गर्ने हो, इन्भेस्टको लागि अझै महँगो छन् यो सेक्टरका कम्पनीहरू। तर अब बजार फर्किँदाखेरि केही कम्पनी तीव्र गतिमा बढ्न सक्छ, जस्तो बन्दीपुर भयो, एचएफआइएन भयो होइन। अरू पनि एकचोटि होटल सेक्टरले रिभर्सल भने निकै तगडा दिन सक्ने सम्भावना बढी देखिएको छ, किनभने निकै घटेको छ र सप्लाई कम भएको सेक्टर हो होटल, फाइनेन्स भनेको अनि माइक्रो फाइनेन्स यस्ता सेक्टरमा अलिक तीव्र गतिको रिभर्सल हुने गर्छ। त्यसै गरी म्यानुफ्याक्चरमा आज जिसिआल फर्किएको छ, यसको प्रमोटरको अनलक भइसक्यो होइन, भयो जस्तो लागेको छ मलाई। प्रमोटर अनलक हेर्नुहोस् त, अनलक पछि 300मा आउँछ कि जस्तो लागेको थियो, निकै घट्या हो, 5 करोड किता। ल अब यो अनलक भइसक्यो है, 5.02 करोड किता टोटल सप्लाई भयो। अब अपरेटर नै यसका प्रमोटर बन्छन् अथवा प्रमोटर नै यसका अपरेटर बन्छन्, उनले आफ्नो प्रमोटर यो लेभलमा बेच्छन् जस्तो मलाई लाग्दै लाग्दैन। त्यस कारणले यसलाई ठुलो अपेक्षा नगर्ने, तर यिनीहरूले 400, 450, 500 चाहिँ बेला बेलामा पुऱ्याउने अनि त्यहाँ गएर सप्लाई दिने त्यो खालको सिनारियो देखिन सक्छ। अनि 300को नजिक बाई गर्ने हो, 450 माथि चाहिँ सेल गर्ने हो भन्ने चाहिँ लाग्छ यसलाई है। त्यसै गरी हाइड्रो पावर सेक्टर, त्यसै गरी म्यानुफ्याक्चरमा आज अलिक घट्या छ एसओई प्यानल पनि अब फेरि वाच लिस्टको नजिक आइसकेको छ, अथवा भनौँ महत्त्वपूर्ण सपोर्ट रेन्ज एउटा आउँदैछ 1200, थोरै थोरै गरेर लिन सक्छौँ हामीले। ठ्याक्कै यहीँनिरबाट फर्किन्छ भन्ने कन्फर्मेसन चाहिँ यसमा दिन अलिक गाह्रो छ, सपोर्ट नै यसमा चाहिँ पत्ता लगाउन गाह्रो छ। हाइड्रो पावरमा फेरि सेलेक्टिभ स्टकमा जान अब खासै डर छैन, धेरै ठुलो करेक्सन भइसकेको हो हाइड्रो पावरमा। स्टक चुज गरेर मजाले तपाईँले चाहिँ हाइड्रो पावर सेक्टरका कम्पनीहरूमा वान बाई वान स्टकहरूमा चाहिँ इन्भेस्ट पनि बन्छ, ट्रेड पनि बन्छ। महत्त्वपूर्ण फन्डामेन्टल रहेका, महत्त्वपूर्ण सपोर्ट जोनमा आइरहेका होइन, strong fundamental and vital support हेरेर लिन सकिन्छ। जस्तो एसएमएचएल फन्डामेन्टल राम्रो मध्ये पर्यो, 450को नेरीफेरीमा हामी किता जोड्न मिल्यो। यसको कुन मानेमा फन्डामेन्टल राम्रो त भन्दा सप्लाई त अलिकति बढी नै हो होइन, 10 भनेपछि डिस्ट्रिब्युटेड पिएस 14 छ। त्यसै गरी मकर छ, तपाईँको सप्लाई पनि कम छ, रेट पनि मिलेर आएको छ। मैले हिजो राखेको थिएँ यो वाचलिस्टमा राख्न मिल्छ भनेर होइन, आज त बढाएको छ। अब फर्स्ट टार्गेट एकै दिनमा हिट गर्यो 500, 517का टार्गेटहरू अरू छन्, बढेकै जानुपर्छ भन्ने छैन। बिएसडिसी 423 बहुतै महत्त्वपूर्ण सपोर्टमा आइपुगेको छ होइन। योमारएच धेरै राम्रो सपोर्टमा आएको छ, 517लाई हेर्नुहोस् कति राम्रो फन्डामेन्टल छ। केपिसिएल त्यस्तै राम्रो सपोर्टमा आइपुगेको छ 450-60मा होइन। लगायतका कम्पनीलाई हामीले चाहिँ वाच लिस्टमा राखेर बिस्तारै एकुमुलेसन गर्न खासै डराउनु पर्दैन हाइड्रोमा पनि भन्ने लाग्छ भने। फाइनान्स सेक्टर पछिल्लो समय टिकि नै रहेको छ होइन। फाइनान्स चाहिँ पर्खिनुहोस् होला, किनभने 2350लाई ब्रेकडाउन गर्छ भने अलिक केही करेक्सन दिन सक्छ। यो लेभलमा हेरौँ कस्तो रियाक्सन दिन्छ, रिभर्स हुन थाल्यो भने हामी बाइकको लागि हेर्न सक्छौँ भने, ब्रेकडाउन दिन्छ भने अलिकति करेक्सन हुन सक्छ अनि बल्ल हामी फेरि नयाँ बाइकको लागि हेर्न सक्छौँ। सेक्टर वाइजको सिचुएसन त्यो छ। आज टप 10 ब्रोकरबाट हेर्नुहुन्छ भने 1, 2, 3, 4, 5, 6वटाबाट बाई भोल्युम छ भने बाँकी 4वटाबाट सेल भोल्युम छ। तर 24.89% हिस्सा ओगटेको 6 नम्बर ब्रोकरबाट आज एकदमै ठुलो सेलिङ प्रेसर छ। समग्रमा बराबर जस्तो देखियो। मात्रात्मक हिसाबमा, सङ्ख्यात्मक हिसाबमा चाहिँ बढी देखिन्छ बाई गर्ने कम्पनी, तर सङ्ख्यात्मक हिसाबले प्रेसर चाहिँ बराबर जस्तो देखिन्छ। अब न्युजहरू हेरौँ। प्रधानमन्त्री गभर्नर बीच 1 घन्टा भेट, के भयो त कुराकानी भन्ने सन्दर्भमा यो न्युज मैले जोडेँ। प्रधानमन्त्री बालेन्द्र शाह र नेपाल राष्ट्र ब्याङ्कका गभर्नर डाक्टर विश्वनाथ पौडेल बीच भेटवार्ता भएको छ। प्रधानमन्त्री कार्यालयमा करिब 1 घन्टा भएको भेटमा प्रधानमन्त्री शाहले मुलुकको समग्र आर्थिक विकास, शेयर बजारको स्थायित्व र उद्यमशीलता प्रवर्धनका लागि नीतिमा आवश्यक सहजीकरण र लचकता अपनाउन सुझाव दिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ।
छलफलमा प्रधानमन्त्रीले सरकार र केन्द्रीय बैंक दुवैको सहकार्यबाट मात्र मुलुकमा लगानीकर्ताको आत्मविश्वास बढाउन सकिने उल्लेख गरे। उनले पुँजी बजारमा आबद्ध आम सर्वसाधारण लगानीकर्ताको मनोबल उच्च राख्न राष्ट्र बैंकले अभिभावकीय भूमिका खेल्नुपर्नेमा विशेष जोड दिए। मौद्रिक नीतिमा रहेका कतिपय सीमा वा अप्ठ्यारा प्रावधानलाई खुकुलो पार्दै शेयर बजारमा लगानी गर्ने वातावरणलाई थप सहज र उत्साहजनक बनाउन सुझाव दिँदै शाहले उद्यम क्षेत्रमा सकारात्मक सुधारको खाँचो औलाए। मुलुकभित्रै उद्योग व्यवसाय र रोजगारी सिर्जना गर्न चाहने त साना तथा ठूला उद्यमीहरूलाई बिना कुनै त्रास सहज रूपमा लगानी गर्ने वातावरण सुनिश्चित गर्न बैंकहरूको ब्याजदर एवं कर्जा प्रवाहका शर्तहरूलाई उद्यम मैत्री बनाउन प्रधानमन्त्रीले आग्रह गरे। यसका साथै नेपालको जगैदेखिको आर्थिक विकासका लागि महिला उद्यमी र आर्थिक सामाजिक रूपमा पछाडि परेका क्षेत्रका व्यवसायीलाई कर्जा सहुलियतमा विशेष प्राथमिकता दिई उनीहरूलाई अर्थतन्त्रको मूल प्रवाहमा ल्याउने गरी मौद्रिक उपकरण परिचालन गर्नुपर्ने उनको भनाइ थियो। छलफलमा गभर्नर विश्वनाथ पौडेलले राष्ट्र बैंक आगामी मौद्रिक नीति र आफ्ना कार्यदिशालाई अत्यन्त व्यावसायिक, लचिलो र समय सापेक्ष बनाउन प्रतिबद्ध रहेको प्रश्न पारे। उनले सरकार र राष्ट्र बैंक दुवैको साझा लक्ष्य अर्थतन्त्रलाई गति दिनु नै भएको स्पष्ट पार्दै राष्ट्र बैंकले कसैलाई पनि अप्ठ्यारो पार्ने वा त्रसित बनाउने नीति नलिने दृढता व्यक्त गरे। शेयर बजारका लगानीकर्तादेखि घरेलु उद्यमीसम्म सबैलाई राष्ट्र बैंकले नीतिगत रूपमा पूर्ण रूपमा सहजीकरण गर्ने र मुलुकको समग्र अर्थतन्त्रलाई गतिशील बनाउने गभर्नर पौडेलले प्रतिबद्धता जनाए भन्ने खालको न्युज आएको छ। पौडेल चाहिँ पहिल्यैदेखि नै बजारप्रति अलिकति सकारात्मक चिन्तन राख्ने व्यक्तित्वको रूपमा स्थापित भएका छन् अथवा उनको पर्सेप्सन धारणाहरू बुझ्दाखेरि मार्केटप्रति अत्यन्तै सकारात्मक चिन्तन राख्ने व्यक्तिको रूपमा हुनुहुन्छ होइन गभर्नर चाहिँ। रहे कुरा अहिले हाम्रो चाहिँ अर्थमन्त्रीको सन्दर्भ हो। अर्थमन्त्रीले भने दिने अलिकति अपरिपक्व जुन अभिव्यक्तिहरू बेला बेलामा आउने गर्छ त्यसले चाहिँ बजारलाई निकै प्रभाव पारिरहेको छ नकारात्मक रूपमा। र त्यो सन्दर्भमा बालेन शाहले पनि यो चाहिँ अर्थमन्त्री चेन्ज गर्नुपर्छ भन्ने खालका प्रयासहरू भए भन्ने अपुष्ट न्युजहरू खबरहरू पढ्न पाएको छ। अब के हो आन्तरिक कुरा चाहिँ अब स्पष्ट भएन, तर बालेन शाह र रवि लामिछाने बिच त्यो सन्दर्भमा चर्चा भयो, छलफल भयो भन्ने कुरा आएको छ। कता कता विदुषी राणालाई अर्थमन्त्रीको रूपमा प्रस्ताव गरेको भन्ने विषयहरू न्युजहरू पनि मार्केटमा छरपष्ट देखिएका छन्। अब ती आधिकारिक छैनन्, पुष्ट पनि छैनन्। अब त्यसलाई हामीले छलफलको कुराहरू धेरै हदसम्म त अब भनौँ न हावा नचली पात हल्लिन्न भने जस्तै या अलिअलि त हावा पक्कै पनि चलेको हो है। अब कसरी अगाडि बढ्छ हेर्दै जाउँ। र अर्थमन्त्री यति बेला स्वर्णिम वाग्ले चेन्ज मात्रै हुने कुरा पक्का हो भने अथवा चेन्ज भइ नै हाल्छन् भने एकलट फेरि मार्केटमा एउटा सकारात्मक माहौल तपाईँ हामीले देख्छौँ है फेरि, किनभने उनी चाहिँ नेगेटिभ धारणा राखे भन्ने एउटा साइकोलोजीको विषय नै हो। उनको विज्ञताको कुरा म प्रश्न गर्नै चाहदिनँ, तर उनीप्रति साइकोलोजी नेगेटिभ बनेको चाहिँ पक्का हो है मार्केटका लागि। साइकोलोजी विष्णु पौडेलले पनि मार्केटको लागि के नै गरे हो र होइन, तर उनीप्रति मार्केट सकारात्मक अथवा उनीप्रति चाहिँ के थियो त लगानीकर्ताको साइकोलोजी सकारात्मक थियो। किन थियो त भन्दा उनले केही पनि नगरे पनि नराम्रो अथवा भनौँ मार्केटलाई गिराउनको लागि मार्केट घट्ने गरी कुनै पनि गतिविधि नगरेको पनि हो, अभिव्यक्ति नदिएका पनि हो। बरु मार्केटमा तपाईँहरू ढुक्कसँग कारोबार गर्नुहोस्, हामी छौँ भनिदिएको चाहिँ हो उनले। नीतिगत रूपमा उनले विशेष काम गरेको मैले देखिनँ, तर बोल्न चाहिँ उनले सपोर्ट गर्ने तरिकाले बोलेको चाहिँ फिल हुन्थ्यो हामीलाई पनि, ढुक्क हुने तरिकाले तपाईँहरू कारोबार गर्नुहोस्, हामीले के गर्नुपर्छ त्यो गर्छौँ, गर्ने नगर्ने त्यो छुट्टै हो, तर गर्छौँ होइन भन्ने कुरा चाहिँ गर्थे। लगानीकर्ताहरूको आवाज सुन्ने, बसेर चाहिँ सुनिदिने काम हुन्थ्यो। त्यो भएर हो स्वर्णिम वाग्लेले चाहिँ अब जो सकारात्मक प्रभाव छोड्न सक्नु भएन सिधा कुरा भन्दा। भोलिदेखि सेयर बजार सेयर कारोबारमा नयाँ कर नियम, पुँजीगत लाभ कर नै अन्तिम कर हुनेछ। नयाँ आर्थिक वर्ष 2083-84 भोलि शुक्रबारदेखि सुरु हुनेछ। यससँगै सरकारले उक्त आर्थिक वर्षका लागि ल्याएको बजेट सम्बन्धी सम्पूर्ण विधेयकहरू पनि शुक्रबारदेखि नै कार्यान्वयनमा आउनेछन्। नयाँ आर्थिक वर्षसँगै सेयर कारोबारमा लाग्ने पुँजीगत लाभ करको व्यवस्था पनि परिवर्तन हुनेछ। सरकारले सार्वजनिक बजेट अनुसार नयाँ आर्थिक वर्षदेखि सेयर बिक्रीमा लाग्ने पुँजीगत लाभ करको दर वृद्धि हुनेछ। नयाँ व्यवस्था अनुसार एक वर्षभन्दा कम अवधि होल्ड गरिएको सेयर बिक्री गर्दा 10% र एक वर्षभन्दा बढी अवधि होल्ड गरिएको सेयर बिक्री गर्दा 7.5% क्यापिटल गेन ट्याक्स तिर्नुपर्ने हुनेछ। तर आजसम्म हुने सेयर बिक्रीमा भने पुरानै व्यवस्था लागू हुनेछ। हालसम्म एक वर्षभन्दा कम अवधि होल्ड गरिएको सेयर 7.5% र एक वर्षभन्दा बढी अवधि होल्ड गरिएको सेयर बिक्रीमा 5% पुँजीगत लाभ कर लाग्दै आएको थियो। यसैसँगै सूचीकृत सेयर बिक्रीमा ब्रोकर मार्फत काटिने पुँजीगत लाभ कर नै अन्तिम कर फाइनल ट्याक्स मानिने व्यवस्था पनि शुक्रबारदेखि लागू हुनेछ। यसपछि लगानीकर्ताले पुँजीगत लाभ कर बाहेक सोही आम्दानीमा अन्य कर सम्बन्धी प्रक्रिया पूरा गर्नुपर्ने छैन। हाल नेपालमा व्यक्तिगत लगानीकर्ताले एक वर्षभन्दा बढी समय सेयर होल्ड गरी बिक्री गर्दा भएको नाफामा 5% र एक वर्षभन्दा कम अवधिमा बिक्री गर्दा 7.5% पुँजीगत लाभ कर तिर्दै आएका छन्। नयाँ आर्थिक वर्षदेखि भने व्यक्तिगत लगानीकर्ताले एक वर्षभन्दा कम अवधि होल्ड गरेको सेयर बिक्री गर्दा 10% र एक वर्षभन्दा बढी अवधि होल्ड गरिएको सेयर बिक्री गर्दा 7.5% पुँजीगत लाभ कर तिर्नुपर्नेछ। संस्थागत लगानीकर्ताका लागि भने छुट्टै कर व्यवस्था कायम रहनेछ। सरकारले पुँजीगत लाभ करलाई नै अन्तिम करको रूपमा मान्यता दिएपछि कर प्रशासनसँग सम्बन्धित विवाद तथा व्याख्यामा स्पष्टता आउने अपेक्षा गरिएको छ भनेर यो चाहिँ मैले पनि बजारमा आएका बजारसँग सम्बन्धित अब न्युजहरू यिनै हुन् हैन। अब हामी चाहिँ के गरौँ त भन्दाखेरि भोल्युमको एनालाइसिस पार्ट हेरौँ है त। भोल्युम एनालाइसिस गरौँ, त्यसपछि सेक्टर वाइज भोल्युम हेरौँ अनि निष्कर्षमा पुग्न सजिलो हुन्छ। नेप्सेमा आज हेर्नुहुन्छ भने सबैभन्दा बढी भोल्युम आउनेमा माइक्रो फाइनेन्समा देखिएको छ भोल्युम है। नेप्सेमा आज भोल्युम माइक्रोमा, नन लाइफमा दुईटा सेक्टरमा बढी देखियो। अनि ब्याङ्क, लाइफ इन्सुरेन्स भनेपछि नन लाइफमा पनि बडा मिठो भोल्युम आएको रहेछ। ब्याङ्किङ सेक्टरमा आज सिद्धार्थ ब्याङ्क लिमिटेडको सर्वाधिक भोल्युम छ है। ब्याङ्किङ सेक्टरमा कुरा गर्नुहुन्छ भने सिद्धार्थ ब्याङ्क लिमिटेडको सर्वाधिक भोल्युम देखा परेको छ। त्यसै गरी एलएसएल, पिसिबिएल, कुमारी ब्याङ्कहरूमा अलिकति बेसी छ। विकास ब्याङ्कको कुरा गर्दा सिओआरबिएल विथ भोल्युम डाउन, त्यसै गरी कामना सेवामा विथ भोल्युम अपको एटेम्प, साइनमा पनि राम्रो भोल्युम आएको छ। बढोत्तरीमा भोल्युम आउनु राम्रो कुरा हो, तर लास्ट आवरमा तानेको देखिन्छ। त्यसै गरी फाइनेन्सको कुरा गर्दा सिएफसिएल भोल्युम बढी, आरएलएफएल, बेस्ट फाइनेन्स है भोल्युम देखिन्छ। होटल सेक्टरमा सिटी होटल सर्वाधिक भोल्युम र अहिले 341मा मूल्य आइपुगेको छ है। हाइड्रो पावर सेक्टरको कुरा गर्दा सेलमा सर्वाधिक भोल्युम विथ भोल्युम अप हुने एटेम्प्ट है। रिडीमा पनि भोल्युमसहित बढ्ने एटिएम होइन, जस यो पम्प भएको स्टक हो। सेलमा बरु सकारात्मक सङ्केत प्रबल देखियो है। सेल हेर्नुहोस् त, आज भोल्युम बवाल आएछ, हिजो बढ्दा राम्रो आएन, आज चाहिँ आयो। रिडी एचपिपिएलमा पनि भोल्युम सहित बढ्ने अब ठाउँ आइपुगेको छ है, धेरै महत्त्वपूर्ण सपोर्टमा आइपुगेको छ। एसएचपिसी 490मा झरेको रहेछ। इन्भेस्टमेन्टमा एनआरएन, एचआइडिसिएलपीमा बढी भोल्युम देखियो। लाइफ इन्सुरेन्सको एचएलआईकै सर्वाधिक भोल्युम छ, 320मा आइपुगेको छ, ए अचम्म है, 321 20 15मा आइपुग्यो। एनएलआइसिएल पनि 579मा छ, यसमा पनि भोल्युम बढी छ। म्यानुफ्याक्चर सेक्टरमा शिवमको सर्वाधिक भोल्युम छ, तर बढ्ने प्रयास सफल हुन सकेका छैन। एसओपिएल अब साइडवेज बस्ने सम्भावना, पिसिआइएल पनि यहाँबाट बढ्ने प्रोभाबिलिटी बढी। अनि गएर आरएसएमएल मा पनि भोल्युम बढी आएको छ, 3000को लेभलमा सपोर्ट लिइरहेको छ। माइक्रो फाइनेन्समा एसडब्लुबिबिएल विथ भोल्युम डाउन, एफएमडिबिएल भोल्युम सहित अप, सिबिबिएल र एसकेबिबिएल अनि एनयुबिएलमा पनि भोल्युम बढी आएको छ। नेरुली मिरमिरी पनि निकै तल आएर 500मा आइपुगेको रहेछ, ए बाबा हो है, अनि फर्किने कोसिस गरिरहेछ। नन लाइफको कुरा गर्नुहुन्छ भने श्वेत सानिमा जिआइसी, आइजिआई, त्यसै गरी सालीको, अनि गएर एनएलआइसिएल, एसपिआइएलहरूमा अलिकति बेसी भोल्युम देखा परेको छ। अदर्समा हेर्नुहुन्छ भने एचआरएलको सर्वाधिक भोल्युम तर बढ्ने प्रयास असफल, एनआरआइसी बढ्ने प्रयास असफल, बढ्दो क्रममा प्योरमा भोल्युम बढी देखियो। भोलि चाहिँ यो इन्ट्राडेमा 760सम्म टच गर्न सक्छ, खतरै तरिकाले लास्टमा तानिएको देखियो। एनडब्लुसिएल 723, एनटिसीहरूमा पनि भोल्युम ठिकै खासै छैन यिनीहरूमा भोल्युम अहिले। यो रह्यो भोल्युमको पाटो। अब निष्कर्षतर्फ लागौँ है त। अब यो आर्थिक वर्षको कारोबार त सकियो होइन। अब मैले चाहिँ के भन्छु भन्दा अब मसान्तर सेलिङ प्रेसर पनि सकियो। अनि एउटा कुरा तपाईँहरूलाई मैले के भनेको थिएँ भन्दा क्यापिटल गेन बढ्दै गरेको कारणले ठुलो मात्रामा संस्थापक सेयर किनेर बसेकाहरूले लकिङ पिरियड खुलेका संस्थापकको सेयरहरू चाहिँ बेच्ने सम्भावना रहन्छ 32 गतेसम्म भन्ने कुरा थियो होइन। अब त्यो पनि सकियो भनेपछि भोलिबाट बजारले चाहिँ बिस्तारै अप ट्रेन्ड नै समाउनु पर्ने अक्सर कारणहरू आधारहरू देखिन्छन्।
प्राविधिक रूपमा पनि अन्य कारणहरू पनि अब बजार बढ्नुपर्ने देखिन्छ हैन। त्यस कारणले प्यानिक सेल अथवा सेल चाहिँ मेरो एकदम स्टप नै रहनुपर्छ भन्ने लाग्छ यो बेलामा। र थप बाईको लागि सपोर्ट बाई स्ट्राटेजीमा मजाले सपोर्टमा आएका किताहरू जोड्ने, कन्फर्मेसन बाईको लागि हो भने चाहिँ कन्फर्मेसन आइसकेपछि बाई गर्नको लागि पोजिसनमा बस्ने, कन्फर्मेसन कुर्ने त्यो विकल्प हुन सक्ला हैन। अब इन्डिकेटरहरूमा पनि अब आरएसआईमा डाइभर्जेन्स देखिएको छ हैन, त्यसले चाहिँ निकट भविष्यमा बजारले एउटा मिठो मुभ दिने हो कि भन्ने खालको आकलन गर्न सकियो। जबसम्म यो ट्रेन्ड, अब आरएसआईकै ट्रेन्ड पनि खिच्नुहुन्छ भने योभन्दा तल झर्छ, यो लाइनभन्दा भने अलि राम्रो भएन। आरएसआईले लगभग 40 भन्दा माथितिर जान थाल्यो आरएसआई भने गजब हुनेछ है। आरएसआई 40 माथि लाग्नु, बजार चाहिँ बढ्ने र बढ्दो क्रममा भोल्युम पनि आउँछ भने पर्फेक्ट बाई गर्ने अवस्था हुन सक्नेछ है। अहिलेलाई चाहिँ त्यही नै हो, अहिलेलाई प्यानिक सेल पटक्कै नगर्ने, बाईको लागि नै सिचुएसन उचित हुनसक्छ। बिस्तारै किता जोड्ने, इन्भेस्टरहरूको लागि पनि बिस्तारै किता जोड्ने बेस्ट मोमेन्ट हो भने ट्रेडरहरूले एकदम चनाखो भएर बजारलाई विशेष वाच गर्नुपर्ने अवस्थामा यति बेला देखिरहेको छु मैले चाहिँ। हस् त, आजको लागि मार्केट अपडेटबाट बिदा भएँ। नमस्कार, शुभरात्रि, शुभ समय।